सम्माननीय राष्ट्रपतिज्यूले फागुन 21 गते चुनाव हुने वातावरण के कसरी तयारी भइरहेको छ भनेर सरकारलाई र राजनीतिक दलहरूलाई सोध्नुभयो।
हामीले चाहिँ विशेष गरेर के भने यो 84को चुनाव 82मा गर्नका लागि होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो यो देशमा, प्रदेश संरचना खारेज चाहियो, अनलाइन भोटिङ सिस्टम चाहियो, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार सुनिश्चित गर्नु पर्यो, नेपालभित्रै पनि भोटिङ गर्न पाउनु पर्यो। जेनजीहरू 18 वर्ष भोट हाल्न पाउँछन् तर उम्मेदवार बन्न पाउँदैनन्, त्यो तपाईँको संविधान संशोधन गर्नु पर्यो।
त फागुन 21 गतेको निर्वाचन भयरहित वातावरण बनाउनु पर्छ भन्ने सबैको राजनीतिक दलहरूको ऊ छ, स्ट्यान्ड छ, त्यसमा कतै देखिएन। मुख्य कुरा के हो भने त्यो जिम्मेवारी सरकारको हो, त्यो वातावरण बनाउने जिम्मेवारी सरकारको हो। सरकारले भयरहित वातावरणमा स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ भन्ने बनाउनुपर्छ। त्यो भयो भने दलहरूलाई के आपत्ति हुँदैन होला।
राजनीतिक दलको नेताहरूको तर्फबाट पनि र राजनीतिक दलहरूको तर्फबाट पनि निर्वाचनमा जाने कुराहरूमा कसैको पनि विमति रहेन र निर्वाचनमा जानुपर्छ भन्ने कुरा उहाँहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ।
होइन, हामीले एउटा कुरा राजासहितको प्रजातन्त्रको कुरा पनि अगाडि बढाएका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको कुरा चाहिँ जसरी पनि निर्वाचनमा जानुपर्छ राष्ट्रपतिले भन्नुभएको छ र नेपाल र प्रधानमन्त्रीले चाहिँ अहिले दलका नेताहरूले चाहिँ विशेष गरेर सुरक्षाको विषयलाई लिएर कुराहरू उठाउनु भयो। हामीले चाहिँ त्यो कुरा उठाएनौँ। उहाँहरूको सुरक्षा कटौतीको विषय प्रधानमन्त्रीले सुरक्षा कटौतीकै कानुन सङ्गत छ र जसरी पनि हामी चुनाव गराउँछौँ भन्नुभएको छ। तर चुनाव गर्नका लागि चाहिँ धेरै कुरा संविधान संशोधन नगरिकन चुनाव हुन सक्दैन भन्ने कुरा हामी दलको ठम्याइ छ।
भनेपछि सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ। जेनजीहरूको पनि मागहरू सम्बोधन गर्दै, किनभने जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार भएकोले जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र त्यो बाहेक जेनजीहरूका अरू मागहरूको पनि सुनवाई गर्ने, सम्बोधन गर्ने कुरामा सरकार लागेको छ र राजनीतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ र निर्वाचन आयोग पनि कार्यतालिकै बनाएर अगाडि बढेको छ।
दलहरूले के के भन्नुभयो? जुन नेपाली कङ्ग्रेस एमालेका प्रतिनिधिहरूको के थियो कुरा?
अनि उहाँहरूको निर्णय भएको छैन, हाम्रो केन्द्रीय समिति बैठक बस्दैछ, त्यसपछि हामी कुरा राख्छौँ। अहिले त्यो शान्ति सुरक्षाको
अहिले पूर्व प्रधानमन्त्रीहरूको सुरक्षाको कुरा उठेको थियो कि थिएन? के थियो भित्र?
थियो, त्यो पनि उठाएको थियो।
के थियो अलिकति भन्नु?
उहाँहरूले कटौती जुन प्रकारले भइराखेको छ त्यो चाहिँ नि पहिले पनि सरकारले दिएकै हो भन्ने कुरा गर्नुभएको छ।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सरकार एवं राजनीतिक दलहरूसँग खास गरेर चुनावको तयारीबारे छलफल गर्नुभएको छ र भोलि जेनजीहरूसँग पनि सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा उहाँको आह्वानमा सरकार जेनजीहरू बीच चाहिँ छलफल हुनेछ र आजको छलफलमा खास गरेर चुनावमै केन्द्रित रहेर बढी छलफल भयो र सम्माननीय राष्ट्रपतिज्यूले फागुन 21 गते चुनाव हुने वातावरण के कसरी तयारी भइरहेको छ भनेर सरकारलाई र राजनीतिक दलहरूलाई सोध्नुभयो चुनावको तयारीको सन्दर्भमा र चुनाव समयमै गर्नुपर्छ, फागुन 21मै गर्नुपर्छ भन्ने सम्माननीय राष्ट्रपतिज्यूको पनि त्यही राय र त्यही मत, त्यही नै स्टेटमेन्ट रहेको छ भने सरकारको तर्फबाट पनि फागुन 21को चुनावको लागि जुन निर्वाचन आयोगले चुनाव गर्दैछ त्यो चुनाव गराउने कुराहरूमा चाहिँ निर्वाचन आयोगलाई जुन दिनुपर्ने स्रोत साधन जनशक्तिहरू जुन छ त्यो सबै व्यवस्थाको प्रक्रिया पनि अगाडि बढाइसकेको, सुरुवात गरिसकेको र सुरक्षाको वातावरण पनि मिलाउने कामहरू त्यही रूपमा अगाडि बढिसकेको र निर्वाचन आयोगलाई चुनाव गर्नको लागि सम्पूर्ण वातावरण तयार नै भइसकेको कुरा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई र राष्ट्रपतिज्यूलाई पनि यो जानकारी गराइसकेको अवस्था छ। र आजको छलफलमा महत्त्वपूर्ण राजनीतिक दलहरूका तिनका नेताहरूको पनि उपस्थित भएको सन्दर्भमा राजनीतिक दलको नेताहरूको तर्फबाट पनि र राजनीतिक दलहरूको तर्फबाट पनि निर्वाचनमा जाने कुराहरूमा कसैको पनि विमति रहेन र निर्वाचनमा जानुपर्छ भन्ने कुरा उहाँहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ र निर्वाचनमा जाने हो भन्नुभएको छ। र तर त्यसमा के रहेको छ भने कतिपय राजनीतिक दलहरूले निर्वाचनमा जाने निर्णय गरिसकेको र निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा हुनुपर्छ भन्ने रहेको छ भने कतिपय राजनीतिक दलहरूले पार्टीबाट निर्णय गर्न बाँकी छ, हामी केही दिनमा नै निर्णय गरेर टुङ्ग्याउँछौँ भन्ने अवस्था रहेको छ। र आजको समग्र कुरा गर्दाखेरि राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21 मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ। जेनजीहरूको पनि मागहरू सम्बोधन गर्दै, किनभने जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार भएकोले जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र त्यो बाहेक जेनजीहरूका अरू मागहरूको पनि सुनवाई गर्ने, सम्बोधन गर्ने कुरामा सरकार लागेको छ र राजनीतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ र निर्वाचन आयोग पनि कार्यतालिकै बनाएर अगाडि बढेको छ र सुरक्षा निकायहरूले पनि के स्पष्ट रूपमा भनेका छन् भने सुरक्षाकर्मीहरूको मनोबल घटेको अवस्था छैन। निर्वाचन गराउनको लागि सरकार, राजनीतिक दलहरूले र स्वयं राष्ट्रपतिज्यूले पनि एउटा वातावरण बनिसकेको अवस्थामा सुरक्षाकर्मीहरू पनि चुनावको लागि चाहिँ मनोबल, उच्च मनोबलका साथ काम गर्न तयार भएको अवस्थाले अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो र देश, जनता, राजनीतिक दल, हामी सबै र जेनजीको साथमा पनि हामी चुनावको बाटोतिर अगाडि बढ्यौँ भन्ने कुराको सुरुवात चाहिँ भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
तपाईँ यसो भनिरहँदाखेरि
कुरा बाँझियो,
अरू कुराहरू चाहिँ पछि गरौँला, अहिलेलाई
कतिपय दलका
कुरा बाँझियो, भर्खरै के भन्नुभएको छ भने
मैले धन्यवाद भने ल।
नेताहरूले चाहिँ सुरक्षामा चाहिँ
पछाडि अहिले संविधान संशोधन नभइकन चाहिँ निर्वाचन हुन्न भनेर हामीले भन्यौँ।
समग्रमा।
अहिले आज यहाँहरूलाई भनौँ, आज यो खास गरेर संवादहीनताको अवस्था थियो, संवादको सुरुवात भएन भन्ने खालको चाहिँ नि जुन खालको अलिकति गुनासोहरू पनि, चाहनाहरू पनि आएको थियो, संवादको सुरुवात भएको छ।
अहिले चाहिँ अहिले नै
आज राजनीतिक दलहरूसँग चाहिँ राष्ट्रपतिको आह्वानमा संवादको सुरुवात भयो। भोलि बिहान जेनजीहरूसँग चाहिँ नि जेनजीका प्रतिनिधिहरूसँग राष्ट्रपतिज्यूको आह्वानमा सरकारसँग छलफल हुनेछ। यसले के बनाएको छ भने अब मुलुक निर्वाचनको बाटोमा नि अगाडि बढेको छ र यो बाहेक अब सरकारका यो जेनजीको आन्दोलनको म्यान्डेट लिएर बनेको सरकार भएर अरू सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, यो जुन चाहिँ अनुसन्धान धनजनको क्षति भएको छ जेनजी आन्दोलनका क्रममा, यसको कार्यान्वयनको कुरा पनि सँगसँगै अगाडि बढ्छन्। तर अहिलेको लागि निर्वाचनलाई केन्द्रमा राखेर भएको यो छलफल भएकोले त्यो वातावरण अगाडि बढेको छ।
संविधान संशोधन नभइकन निर्वाचन हुन्न भनेर
अहिलेलाई मैले तपाईँहरूलाई धन्यवाद भने, धेरै
एउटा कुरा भनिदिनु न,
एउटा कुरा भनिदिनु न, सञ्चारकर्मीज्यू, एउटा कुरा भनिदिनु न।
धेरै धन्यवाद छ। अरू पछि कुरा गरौँला। Thank you, thank you.
के के कुरा भयो, के के निर्णय भयो?
निर्वाचन सम्बन्धी जाने भन्ने कुरा भयो र हरेक दलहरूले आफ्नो कुराहरू राख्नुभयो र विशेष गरेर हामीले 8वटा मुद्दा राखेका छौँ। अहिलेको जेनजीको आन्दोलन भनेको 84को चुनाव 82मा गर्नका लागि होइन। यो आन्दोलन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि हो। यो आन्दोलन भनेको प्रदेश संरचना खारेजका लागि हो। यो आन्दोलन भनेको गैरदलीय स्थानीय तहका लागि हो। यो आन्दोलन भनेको संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्दका लागि हो र यो आन्दोलन भनेको भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कानुन निर्माणका लागि हो। यो आन्दोलन भनेको अहिले जो वास्तविक जेनजीहरू छन् ती वास्तविक जेनजीहरू आज 25 वर्षसम्मका 90% छन्, तर अहिलेको संविधानले के भन्छ भने 18 वर्षको जेनजीले चाहिँ भोट हाल्न पाउँछ, तर 25 वर्ष नपुगिकन उम्मेदवार बन्न पाउँदैन। त्यो चाहिँ कानुन खारेज गर्नु पर्यो र अर्को अनलाइन मतदान सिस्टमबाट अगाडि बढ्नु पर्यो र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई मतदानमा सुनिश्चित गर्नु पर्यो भनेर राप्रपाको तर्फबाट मैले 8वटा बुँदा चाहिँ आज राष्ट्रपतिलाई बुझाइएको छ र यो बुँदाहरू म तपाईँलाई उपलब्ध हुने गराउँछु र विशेष गरेर राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई आज हामीले भनेका छौँ र मैले भनेको छु, हामीले राप्रपाको तर्फबाट यो सिर्फ 84को चुनाव 82मा गर्नका लागि हुबहु नजानुहोस्, संविधान संशोधन गर्नुहोस्, प्रदेश संरचना खारेज गर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुहोस्, तब मात्र समस्याको समाधान हुन्छ। होइन भने यो कुरा यदि लागू गर्न सकिएन, भ्रष्टाचारीलाई कारवाही गर्न सकिएन, हत्यारालाई कारवाही गर्न सकिएन भने फेरि आन्दोलन उठ्न सक्छ भनेको छु।
यो त तपाईँहरूको राप्रपाको आफ्नो बटम लाइन भयो, कुरा भयो, तर प्रधानमन्त्री र राष्ट्रपतिको कुरो चाहिँ के थियो?
होइन, हामीले एउटा कुरा राजासहितको प्रजातन्त्रको कुरा पनि अगाडि बढाएका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको कुरा चाहिँ जसरी पनि निर्वाचनमा जानुपर्छ राष्ट्रपतिले भन्नुभएको छ र नेपाल र प्रधानमन्त्रीले चाहिँ अहिले दलका नेताहरूले चाहिँ विशेष गरेर सुरक्षाको विषयलाई लिएर कुराहरू उठाउनु भयो। हामीले चाहिँ त्यो कुरा उठाएनौँ। उहाँहरूको सुरक्षा कटौतीको विषय प्रधानमन्त्रीले सुरक्षा कटौतीकै कानुन सङ्गत छ र जसरी पनि हामी चुनाव गराउँछौँ भन्नुभएको छ, तर चुनाव गर्नका लागि चाहिँ धेरै कुरा संविधान संशोधन नगरिकन चुनाव हुन सक्दैन भन्ने कुरा हामी दलको ठम्मै छ।
भनेपछि सुरक्षाको विषयमा चाहिँ धेरै नेताहरूले कुरा उठाए त्यहाँ।
अरू दलको भनाइ चाहिँ के?
अब फागुन 21 गते नै निर्वाचन हुन्छ भन्ने चाहिँ दलहरूसँग चाहिँ ढुक्क भएको देख्नु भएन।
अब छैन, नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको आफ्नो केन्द्रीय समितिको बैठक नगर्दासम्म चुनावमा जाने कि नजाने भन्ने निर्णय गरेको भन्ने निर्णय गरेन। नेकपा एमाले पनि त्यही कुरा गरेको छ, माओवादीले पनि करिब करिब त्यो कुरा गरिरहेको छ र अन्य केही पार्टीले गरिरहेका छन् र हामीले चाहिँ निर्वाचन यत्तिकै जानु हुँदैन, संविधानमा व्यापक संशोधन नगरिकन निर्वाचनमा जानुहुन्न भन्ने छ।
भनेपछि दलहरू फागुन 21 गतेको निर्वाचनमा दलहरू चुनावमा जान तयार देखिएन।
यसो अरू दलले
करिब करिब अवस्था त्यो छ।
भनेको
त्यसको लागि चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीले के भन्नुभयो त सबै दलहरूलाई चुनाव जान?
हामी सुरक्षा प्रत्याभूति गर्छौँ, चुनावमा जाउँ भन्ने कुरा अगाडि छ। हस्, धन्यवाद। अरू के छ? हस्।
अरू दलहरूले चाहिँ के भन्नुभयो मलाई एकचोटि फेरि बताइदिनु त।
विशेष गरेर नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको शान्ति सुरक्षा ऐन चयन नभएको हुनाले तत्काल चुनावमा जान सक्ने अवस्था छैन, त्यो केन्द्रीय समितिको बैठकबाट बढाउने भन्ने कुरा गर्यौँ। नेकपा एमाले पनि त्यही कुरालाई अगाडि बढाएको छ, नेकपा माओवादीले पनि त्यो कुरालाई अगाडि बढाएको छ। र अब हामीले चाहिँ विशेष गरेर के भने यो 84को चुनाव 82मा गर्नका लागि होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो यो देशमा, प्रदेश संरचना खारेज चाहियो, अनलाइन भोटिङ सिस्टम चाहियो, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार सुनिश्चित गर्नु पर्यो, नेपालभित्रै पनि भोटिङ गर्न पाउनु पर्यो। जेनजीहरू 18 वर्ष भोट हाल्न पाउँछन् तर उम्मेदवार बन्न पाउँदैनन्, त्यो तपाईँको संविधान संशोधन गर्नु पर्यो।
तपाईँहरूले संविधान संशोधनको कुरा उठाउनुभयो, उहाँहरूले तपाईँहरूले उठाएको संविधान संशोधनको कुरामा अहिले ठुला दल भन्छौँ नि त हामीले भन्ने बेलामा कङ्ग्रेस, एमाले, माओवादी, उहाँहरूको भनाइ चाहिँ के थियो?
उहाँहरूले त्यो प्रतिक्रिया दिनुभएको छैन, प्रतिक्रिया दिनुपर्छ। हस्, धन्यवाद।
ए माइक कहाँ खस्यो खस्यो यहाँ खस्यो। ओ दर्शक यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ। यति बेला दर्शक यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ राष्ट्रपति निवासमा भएको यो सर्वदलीय बैठकमा सहभागी भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता यति बेला ज्ञानेन्द्र शाही आउँदै हुनुहुन्छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। कुराकानी गरौँ न।
हेलो।
फागुन 21 गतेको उहाँहरूको प्रस्ताव थियो, निर्वाचन चाहिने 21 गते घोषणा भएको छ र त्यो संविधान अनुसार नै छ। त्यसकारणले त्यसमा चाहिँ दलहरूको चाहिने भूमिकाको सवालमा त्यही हो कुरा भयो। उहाँहरूको प्रस्ताव दलहरूले पनि आफ्ना ढङ्गले सुरक्षाको जुन समस्या छ, आम चाहिने जनताले चाहिने भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउन्, त्यो पाउने वातावरण भयो भने लोकतान्त्रिक दलहरू त के भयो र, निर्वाचनमा जाने त कुरासँग डराउने कुरा भएन, त्यो त जान्छन्। तर वातावरण पहिले शान्तिपूर्ण वातावरण चाहिँ निर्माण होस् र केही अब हुन्छ नि केही दलहरूको त्यसै थियो के अरे निर्णय भइसकेका छैन भन्ने आयो। अब हाम्रो जहाँसम्म कुरा छ, जसपा नेपालले त निर्वाचन भयो भने भयरहित वातावरणमा हुँदाखेरि स्वच्छ निर्वाचन हुने अवस्था हुँदा निर्वाचनमा जाने हो।
जस्तो अरू ठुला दलहरूले के के भन्नुभयो, जुन नेपाली कङ्ग्रेस एमालेका प्रतिनिधिहरूको के थियो कुरा?
अनि उहाँहरूको निर्णय भएको छैन, हाम्रो केन्द्रीय समिति बैठक बस्दैछ, त्यसपछि हामी कुरा राख्छौँ। अहिले त्यो शान्ति सुरक्षाको
अहिले पूर्व प्रधानमन्त्रीहरूको सुरक्षाको कुरा उठेको थियो कि थिएन, के थियो भित्र,
थियो, त्यो पनि उठाएको थियो।
के थियो अलिकति भन्नु?
यो
उहाँहरूले कटौती जुन प्रकारले भइराखेको छ त्यो चाहिँ नि पहिले पनि सरकारले दिएकै हो भन्ने कुरा गर्नुभएको छ।
निर्वाचन
फागुन 21 गतेको निर्वाचन भयरहित वातावरण बनाउनु पर्छ भन्ने सबैको राजनीतिक दलहरूको ऊ छ, स्ट्यान्ड छ, त्यसमा कतै देखिएन। मुख्य कुरा के हो भने त्यो जिम्मेवारी सरकारको हो, त्यो वातावरण बनाउने जिम्मेवारी सरकारको हो। सरकारले भयरहित वातावरणमा स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ भन्ने बनाउनुपर्छ। त्यो भयो भने दलहरूलाई के आपत्ति हुँदैन होला।
आजको समग्र त्यहाँको स्थिति हेर्दाखेरि फागुनमा निर्वाचन होला भन्ने हामी ढुक्क हुन अवस्था रह्यो कि रहेन?
होइन, भनिहालेँ नि, एकदम भयरहित शान्ति सुरक्षाको अवस्था ग्यारेन्टी भयो भने नहुने के कारण छ र? ठिक छ, एउटा विषम परिस्थितिमा आयो 84को चुनाव 82मा केही फरक हुन्न, तर के हो भने त्यो विषम परिस्थिति अनुसारकै सुरक्षाको वातावरण पनि शान्ति सुरक्षाको अवस्था
सुरक्षाको वातावरण बनिसकेका छैन भन्ने चाहिँ तपाईँको भनाइ हो, दलहरूको पनि भनाइ त्यही थियो।
हो। हाम्रो पनि भनेको शान्ति सुरक्षाको अवस्था अहिले गम्भीर छ, जटिल छ। त्यो कुरा चाहिँ आम नेपाली ढुक्क हुन सकेको अवस्था छैन। त्यतातिर सरकारले गम्भीर रूपमा पहल गर्नुपर्छ।
त्यो वातावरण नबने चाहिँ निर्वाचन हुँदैन भन्ने।
अब त्यो त पछिको कुरा हो, अहिले त भन्न सकिँदैन। वातावरण त बन्नु पऱ्यो, निष्पक्ष निर्वाचन। साम नेपाली गएर म मतदान गर्दाखेरि एकदम आफ्नो मत स्वच्छ ढङ्गले हाल्न पाउँछु भन्ने त अवस्था त सिर्जना हुनु पऱ्यो नि।
जस्तो कि विभिन्न राजनीतिक दलहरूले यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ माग गरिरहेका छन्, अदालत पनि जान्छौँ भनिरहेका छन्। यो अवस्थामा जस्तो कि नेकपा एमाले लगायत दलहरूले उहाँहरूले के राख्नुभयो? संसद पुनर्स्थापना हुनुपर्छ भन्नुभयो कि अथवा हामी पनि चुनावमा जान्छौँ भन्ने के मत थियो उहाँहरूको?
होइन, एउटा कुरा संसद पुनर्स्थापना हुनुपर्छ भन्ने के कुरा, त्यो कानुनी कुरा, कानुनी रूपमा जो लड्न जो स्वतन्त्र हुनुहुन्छ होइन, त्यसमा केही कुरा भएन। कानुनी रूपबाट लड्न जाने दलले होला, व्यक्तिले होला, कानुन व्यवसायीले होला, हुन्छ नि, त्यो कुराहरूमा त अब बहस गर्ने विवाद गर्ने कुरा भएन। त्यो उहाँ सबै स्वतन्त्र नागरिक हुनुहुन्छ, यो भएन है कानुनी रूपमा भन्ने हुनसक्छ। तर निर्वाचन, कुनै पनि निर्वाचन, कस्तै पनि हरेक निर्वाचन स्वच्छ निष्पक्ष हुने ग्यारेन्टी, शान्ति सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। त्यो हामीले पहिलेदेखि मान्यता राखेको, अहिले पनि त्यो कुराको वातावरण होस् भन्ने हाम्रो चाहना छ। सरकारले त्यसमा गम्भीर रूपले चाल्नुपर्छ।
निर्वाचन बाहेकका अन्य केही कुरामा छलफल भए अरू?
अरू खास त्यस्तो अरू कुरामा छलफल भएन।
अन्तिममा यो सरकार चाहिँ त्यो शान्ति सुरक्षा चाहिँ कायम गर्न सक्छ भन्नेमा तपाईँहरू विश्वास हुनुहुन्छ?
होइन, त्यो त अब विश्वास अविश्वासको कुरा त होइन नि, गरेर देखाउनुपर्छ भन्ने माग त हो नि। किन वर्तमान परिस्थिति सबैलाई थाहा छ, देशभरिका सबैलाई थाहा छ, अहिले जटिल छ, गम्भीर छ भन्ने कुरा सबैले बुझ्नु भएको छ, आम नेपालीले बुझ्नु भएको छ यो कुरा। चाहे त्यो निर्वाचनको पक्षमा हामी हुने दलहरू पनि होइन, वा निर्णय नगरिसकेको दलहरू पनि सबै चाहिने त्यो कुरामा छ। त्यसैले त्यो कुरालाई चाहिने दिने काम त सरकारको हो।
हस्, धन्यवाद।
धन्यवाद।